राम्रो पर्छ जस्तो लाग्दैछ। म अहिले लाइभ प्रसारण फेरि एकदमै उयो हुन्छ कि।
एउटा अनुरोध, आजको यस सेमिफाइनल खेलमा खेलाडीहरूसित परिचय गर्नार्थ रङ्गो स्पोर्टिङ क्लबले एउटा अनौठो निर्णय लिएको छ। त्यो के भने आज उनीहरूसित परिचय गर्नार्थ क्लबका पदाधिकारीगण र अतिथिगण जाने छैनन्, तर त्यसको सट्टामा फोटोग्राफरहरू, भिडियोग्राफरहरू, रङ्गो इनसाइडका कार्यकर्ताहरू, लाइन्सम्यान र रेफ्री जसले अन्डर 15 फुटबल टुर्नामेन्ट सञ्चालन गरे, त्यस्तै केटीहरूको खेल पनि सञ्चालन गर्ने सम्पूर्ण रेफ्री, लाइन्सम्यानहरू।
नमस्कार दर्शकवृन्द महानुभावहरू, म अनावरण शर्मा इनसाइड रङ्गोको तर्फबाट हजुरहरूसँग आजका खेल लिएर फेरि
साट्नेछन् र जोस दिनेछन्, आशीर्वाद
यहाँ उपस्थित भएको छु र अब केही क्षणमा नै आजका
प्रमुख कार्यकर्ताहरू अथवा खट्नेहरूमध्येमा हामीले धेरैलाई देखेका छौँ। गोल जजहरू जसले अहिलेसम्म गोल जजको भार निभाएका छन्, उनीहरूलाई पनि मैदानको बिच भागमा केही क्षणमा जाने र परिचय साट्ने हामीले मौका दिएका छौँ।
र अब तपाईँले देख्नु भइरहेछ ओरेन्ज जर्सीमा सिएफसीका खेलाडीहरू छन् भने निलो जर्सीमा
तयार रहन्। नेतृत्व गर्नेछन् त्यो दललाई।
निलो जर्सीमा तपाईँहरूको ग्राउन्ड गाउँका खेलाडीहरू लाइनअप भइसकेका छन् र हामीसँग दर्शकहरू पनि
तयार भएर बसिदिने अनुरोध छ। आजको यो सुक्खा मौसममा राम्रो मैदान बिचमा गएर खेलाडीहरूसित परिचय साट्नु, आशीर्वाद दिनु, शुभेच्छा प्रकट गर्नु ठुलो मौका हो। हामी देख्दैछौँ रेफ्री र लाइन्सम्यानले खेलाडीहरूलाई डुलोभित्र राखेका छन् अथवा गुफाभित्र राखेका छन् र त्यहाँबाट उनीहरूलाई निकालेर मैदानमा प्रवेश गराउनेछन्। तब खेल सुरु हुनेछ र फोटोग्राफरहरू पनि तयार छन् खेलाडीहरूसित परिचय साट्नको निम्ति, शुभकामना दिनको निम्ति, मैदानमा परिचय साट्नको निम्ति।
क्लबका कार्यकर्ताहरू, सहयोगीहरू,
र मेरो आवाज हजुरहरूसँग क्लियर सफा आएको छ छैन त्यो पनि कमेन्टमा लेखिदिनुहोस् होला।
यहाँ सम्पन्न भएको
माइक्रोफोन,
दर्शक दीर्घामा दर्शकहरूको खचाखच हामी यहाँबाट देखिरहेका छौँ। स्वर्गीय नरबहादुर मुखिया एवं दिलमान राई यहाँ दर्शक दीर्घामा पुगे।
मेरो आवाज हजुरहरूसँग कतिको क्लियर कतिको सफा आउँदैछ त्यो पनि।
सडकपट्टिको भागमा दर्शकहरूले सधैँ झैँ आज पनि खचाखचको स्थितिमा बसेका छन्।
र प्लेयरहरू यहाँ दर्शक साथै सबै हजुरहरूलाई पनि यहाँ अभिनन्दन टक्राउँदै दुवै हात उठाएर र आजका खेल यहाँ सुरु हुन गइरहेछ।
खेलको दृश्य अत्यन्तै राम्रोसँगले पाउन सकिन्छ र उपभोग गर्न सकिन्छ खेल।
र आजका मुख्य हेड अम्पायर, हेड रेफ्री श्रीमान प्रहलाद
र खेलाडीहरू हात मिलाएर मैत्री भावना गर्ने चेष्टा चलिरहेको छ। क्रम म आजका खेलाडीहरूको नाम प्रस्तुत गर्न चाहन्छु।
कार्की छन् भने साथी सहयोगी
सीएफसीका खेलाडीहरू
उनका साथमा दुई सहयोगी असिस्टेन्ट रेफ्रीहरू जो कालचिनी रेफ्री एसोसिएसनबाट हामी हाम्रो
प्रकार छ। खेलाडीहरू जसको नाम उच्चारण छैन, कृपया हात उठाएर आफ्नो परिचय दिनुहोला।
निमन्त्रणामा मुख्य रूपले यहाँ
मनबहादुर क्याप्टन, सोलोमन भुजेल, उत्तम राई, प्रकाश प्रधान, अमोस लेप्चा, विशाल राई, विशाल, अङ्कित बाबु, सुन्दर, आविष्कार, सुखबहादुर राई, विकास थापा, नानु र रोहित। यस्तै ग्राउन्ड गाउँका खेलाडीहरूको नाम यहाँ उच्चारण गर्न लागिरहेको छु। छगेल शेर्पा क्याप्टन, सोहाङ सुब्बा, जोन लेप्चा, अतिफ घिसिङ, प्रवीण तामाङ, रोमन रोय, सोहाङ राई, केसाङ लामा, रोमन गोलकिपर, विवेक गुरुङ, नोरिक लामा र रितेश भुजेल।
र आज
विजय र डानियलको नाम पनि यहाँ केही रहेको छ। अहिले ठिक 4:30 को समय भइरहेको छ।
यहाँ
न घाम, न पानी, न बादल, न हुस्सै, कुनै प्रकारको बाधा छैन।
दुई कप्तानसँग प्रहलाद कार्की
रमाइलो वातावरण
आजका हेड रेफ्री प्रहलाद कार्की
र खेल अबको केही क्षणमै आरम्भ हुन लागेको छ। गोल जजहरूले आफ्नो भार कार्यभार सम्हालिदिनु होला भन्ने अनुरोध छ।
दुवै दललाई रुल्स, नियम कानुन अनि खेलको भावना बुझाउँदै दुवै दललाई। र तपाईँहरूले देख्नुहुँदैछ निलो जर्सीमा ग्राउन्डका खेलाडीहरू छन् भने
रौङ्गोको आफ्नै एउटा डिसिप्लिन रहेको छ।
ओरेन्ज जर्सीमा तपाईँहरूले
खेलको अवधिमा ग्राउन्डभित्र कोही दर्शकहरू पस्ने छैनन्, पस्ने गरेका छैनन्।
सीएफसी को खेलाडीहरू र दुवै दलका हसल यहाँ सकिसकेको छ भने अब सायद प्रहलाद कार्कीले आजका खेल सञ्चालन गर्न गइरहनु भएको छ र पहिलो टच सायद ग्राउन्ड गाउँको रहेको छ।
खेलाडीहरूलाई कुनै प्रकारको बाधा पुर्याउने प्र्याक्टिस छैन, अभ्यास छैन र यही खुबी रङ्गोको छ।
यहाँ मेन इन ब्लू तपाईँहरूले ग्राउन्ड गाउँका खेलाडीहरू आफ्नो पोजिसनमा आइसकेका छन् यहाँ। अनि हाम्रो दाहिनेतर्फ
र ग्राउन्डको दक्षिणपट्टिको गोल पोस्टको छेउमा गोल जजको भार निभाउन योगेश स्वयं पुगेका छन्।
मेन इन ओरेन्ज सीएफसी को खेलाडीहरू आफ्नो जग्गामा पोजिसनमा बसिसकेका छन् र हामीसँग लाइभमा जोडिनुभएका
अनि यसपछि कुशल गुरुङले अर्कोपट्टिको गोल जजको भार निभाउनेछन् र लाइन्सम्यानहरू दुवैतर्फ एकदम पूर्ण रूपले तयार छन् र रेफ्रीले केही आदेशहरू, निर्देशहरू खेलाडीहरूलाई दिइरहेका छन्।
दर्शक महानुभावहरूलाई कृपया गरी सेयर पनि गरिदिन हामी निवेदन गर्दछौँ। र अब खेल सुरु हुन गइरहेछ र प्रहलाद कार्कीको
मध्यभागमा गोली सुरु हुनलाई अब सिटी बज्न मात्र बाँकी छ र खेल आकर्षक हुने आशा गर्दै खेल सुरु भएको घोषणा गर्दछौँ, जानकारी दिँदछौँ।
प्ले विसल बजिसकेको छ र खेल सुरु। र खुट्टा बल तपाईँहरूको सीएफसी को खुट्टामा रही बसेका छन् फर्स्टदेखि र आरामले डिफेन्सबाट हल्का बल बनाउने प्रयास थियो र ग्राउन्ड गाउँको पहिला अट्याक प्रवीण तामाङ तपाईँले देख्नु भइरहनु भएको छ। के टाइप थ्रो बल थियो ग्राउन्डको।
भने राम्रो बल सीएफसीको र राम्रो बिट राइट डिफेन्सलाई बिट गर्दै केसाङ लामा जो अग्लो जिउको खेलाडी छन् भने सोलोमन खवासको खुट्टामा बल थियो भर्खर र गोल किक यहाँ ग्राउन्डको पक्षमा। यसलाई अलिक पछाडि तान्नु नगर्न त्यस्तो। र गोल किक सुरु भइसकेको छ, बल रिलिज भइसकेको छ यहाँ। र 101 जना दर्शक महानुभावहरूलाई कृपया गरी लाइभ प्रसारणलाई सेयर गरिदिएर कमेन्ट एकचोटि डन पनि हेरौँ। माफ गर्नुहोला, भोइस अलिकति यो माइक्रोफोन म आफै क्यामेरा पनि घुमाउँदै। सिएफसीको खुट्टामा अझै पनि बल र राम्रो बल सिएफसीको पक्षमा अझै एउटा थ्रो बल र अर्पण लेप्चा डन। धेरै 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 धन्यवाद भाइ, हामीले तिम्रो डन पढ्न पायौँ र भाइले सायद फलो गरेको छैन होला, किनभने जो फलो गर्ने महानुभावको अगाडि फलो नै आउँछ। रोमिना गुरुङ धेरै धेरै धन्यवाद र हजुरहरूलाई राम्रो टाइम पास भइरहेको होला बाहिर बसेर रङ्गमा भइरहेको खेलको आनन्द लिँदै।
2013।
फुङहाङ सुब्बा डन, धेरै धेरै धन्यवाद।
होइन,
सुसन दादा, हाम्रो सुसन दादा धेरै धेरै धन्यवाद।
गेम त्यहीँ।
लाबुङ लिम्बू ओके सुसन दा, झन्डै पढ्नु नसकेको। सुमित प्रधान डन। र ग्राउन्ड गाउँको खुट्टामा बल थियो, राम्रो बल कुदाएको थियो र सर्टले नै राम्रो ब्लक सिएफसीको डिफेन्सबाट। र आला भुजेल डन, अलिसा नितेश राई डन।
लभली।
र बल एयरमा थियो भने राम्रो बल थियो, तर अलिकति आफ्ना सहयोगी साथीलाई भेट्न पाएन। के साह्रो हल्लाको भोइस पनि क्लियर छैन, क्यामेरा अलिकति त्यस्तै, हामी त्यस्तै भइरहेको छौँ यहाँ है, भोइस क्लियर छैन त्यो, अब त्यसमा मन दुख नगरिदिनुहोस्, किनभने म आफै क्यामेरामा छु, म आफै भोइस पनि मेरो, म आफै भोइसमा पनि म आफै डन दोस्ती, धेरै धेरै धन्यवाद। अनुप गुरुङ डन आयो। सुरेन शेर्पा डन, धेरै धेरै धन्यवाद सुरेन शेर्पाज्यू, हजुरको 1000 आज पनि यहाँ कसले पाउनेछ त्यो हामी प्रतीक्षा साँचेर बसेका छौँ।
लाइक साह्रो भन्दै त्यहाँ होइन हौ सुके, त्यहाँ होइन।
डल्लु शेर्पा डल्लु डन। र भोइस कस्तो आउँदैछ एकचोटि फेरि पनि कमेन्ट मार्फत हामीलाई भनिदिनु होला।
उठाउँदैछ यसरी।
अरू छ सबै ग्राउन्ड फोटोग्राफ ग्राउन्डमा छ, ग्राउन्डमा गएर फोटोग्राफी गर्दैछ सबैले र म एक्लै छु यहाँ। धेरै धेरै धन्यवाद। अहिले क्लियर हुँदैछ होला सायद, भोइसको यदि खराबी केही छ भने त्यो पनि भनिदिनुहोस् होला। र सिएफसीको पक्षमा एउटा फल किक यहाँ बार लागेर बसेका छन् केसाङ लामा, नुरिक लामा
दिनु हुँदैन। साह्रो नजिक राखेको क्या हो।
अनि र गोलकिपरले 3 जनाको मात्रै बार यहाँ
अब यसले दामी दिन्छ नि जग्गा त।
मागेर र
10 कदम खत्रको दिन्छ, अत्रो
7 नम्बर जर्सीमा जो पहिलाबाट नै हामीसँग यहाँ हाम्रो इनसाइड रङ्गमा हामी जोडेका सकेका थियौँ। र दिव्या भुजेल राई धेरै धेरै धन्यवाद, डन आयो तपाईँको पनि। रङ्ग फुटबल राम्रो हुन्छ।
साह्रो पाऱ्यो
सफल राई हजुर, रङ्गमा अहिले यो फुटबल सेसन नै अलिकति रमाइलो यहाँ हुने गर्छ 15 अगस्तको यो फुटबल सेसन।
साह्रै अजिर छ नि त यताको।
र अबिगेल भुजेल भोइस सानो सुन्दैछ हजुर, अब अलिकति त्यसमा एडजस्ट गरिदिनु होला। बल राम्रो छ, बल थियो ग्राउन्डको खुट्टामा, तर त्यसलाई सही डाइरेक्सन दिन अलिकति असफल। र फल थ्रो यहाँ हेड रेफ्री प्रहलाद कार्कीले फल थ्रो यहाँ बताइएको छ भने र ग्राउन्ड गाउँको पक्षमा फेरि एउटा थ्रो र सर्ट लिएको थियो नुरिक शेर्पाले, नुरिक लामाले प्रवीण तामाङको खुट्टामा बल, राम्रो क्रस बल पनि थियो। स्कोर भएको छैन, भर्खरै मात्र सुरु भएको हो।
अफ
र केसाङ लामाको राम्रो क्लियरेन्स, मेन डिफेन्स। नुरिक लामाले इन्टरसेप्ट गर्ने प्रयास थियो र बल खसेर।
No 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 no.
अनुपलाई स्कोर चाहियो अरे भनिदिए।
सुन्यो त बोलेको। स्कोर भएको छैन अहिले, भर्खरै मात्र गेम सुरु भएको।
उयो नै छ त हौ, अन्त एडभान्टेज बलै छ त, किन
स्कोर भएको छैन र 123 जना दर्शक महानुभावहरूलाई कृपया गरी सेयर पनि गरिदिन हामी आशा निवेदन गर्दछौँ।
यो चाहिँ बोल्दैन नि त, यो चाहिँ फर्स्ट लास्ट नबोल्ने हो क्या।
र अहिले भर्खरै मात्र फल कि छोगेल शेर्पा ग्राउन्ड गोलको कप्तानले लिएको थियो पनि।
बाबुलाई गाड, बाबुलाई यसलाई नै गाड्यो।
र यहाँ
ए भयो भयो भयो, तेरो भयो
मान्छे सोर्दैछ मात्रै, मान्छे सोर्दैछ मात्रै, त्यसले मान्छे सोर्दैछ मात्रै।
भयो भयो भयो। नेट ब्यालेन्स सकिँदैछ
दिन हजुर आज पनि एकदमै रमाइलो छ,
के पार कुन फर्मेसनमा खेल्दैछ हौ यो?
पानी परेको छैन अहिले पनि।
होइन यहाँ के अरे यो
र अहिले भने चाहिँ सिएफसीको पक्षमा थ्रो बल
ऊ त स्ट्राइकर पोजिसनबाट हुनुपर्ने होइन, मेन्डीलाई दिएर।
र फल यहाँ सुहन सुब्बालाई अलिकति हेभी टेकल गरेकोले गर्दाखेरि हेड रेफ्री प्रहलाद कार्कीले फलको विसल बजाएका छन्।
राम्रो दिएको केटी। राम्रो हेर त बडीगार्ड।
अब
अरे
र सोहन राईको खुट्टामा बल थियो, क्रस गर्ने प्रयास तर अलिकति असफल।
हुन्छ त्यस्तो।
आमा च्याप पारे।
र अहिले भर्खरै मात्र सोलोमन खवासले चेस्टले रिसिभ गर्ने प्रयास गरेको थियो तर बल अलिकति
त्यसकै टाउकोमा हुन्छ भने त आउटै हुनु त।
बगेर सायद उसको हातमा सम्पर्क भयो बल। र राम्रो बडी कभर राखेर।
Easy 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 easy.
उनीहरूको देख्दैछ त्यो,
कुद्न अब। ए
उनीहरू त्यस्तो छन् गर्ल्सहरू घर दिँदैन अहिले। यसो अलिकति त खेल्दैछ
र भोइसहरू कस्तो सुन्दैछ के छ त्यो पनि हजुरहरूले कमेन्ट मार्फत भनिदिनुहोस् होला,
के खाएछ?
किनभने बोल्नु त बोलिरहेकै छ तर भोइस सुनेको छैन भने अलिकति।
अरे हिजो त केटा पटेका के गरेको ल?
र पहिलो गोल सोलोमन खवासको खुट्टाबाट। र दुवै सेमी फाइनलमा पहिलो गोल जसले गर्छ उसलाई 1000 भनेर लाबिन शेर्पाको छोरो सुरेन शेर्पाले अघिबाट नै हामीसँग यहाँ सूचना दिइसक्नु भएको छ भने सोलोमन खवासले आजका पहिलो गोल, सोलोमन खवास 10 नम्बर जर्सीमा सिएफसी को खेलाडी सोलोमन खवासले, र म्याच सुरु भइसकेको छ।
अहिले भर्खर गोल भयो सिएफसीको पक्षमा। जर्सी नम्बर 10 सलोमनले गोल गर्यो, सोलोमन खवासले गोल गर्यो,
र सोलोमन
सोलोमन लेप्चाले गोल गर्यो। उसलाई बधाई छ। बधाई यसको लागि पनि हो कि आजको म्याचमा जुन दलले अथवा जो खेलाडीले प्रथम गोल लाउँछ उसलाई 1000 रुपियाँको इनाम पहिलेबाटै घोषित भइसकेको छ।
र फेरि पनि अट्याकिङ काउन्टर अट्याक गर्दै सोलोमन खवास र
र सोलोमन सिएफसीको जर्सी नम्बर 10 पहिलो गोल गरेको खण्डमा गरेको हुनाले 1000 रुपियाँको दावेदार भएको छ।
अब अन्डै भयो त्यो त। अन्डे नि हो।
र राम्रो सट लिएको थियो सिएफसीको राइट आउट सुरेश ओरान। हामीसँग पहिलाबाट नै इनसाइड रङ्गोमा उहाँ बातचित गरिसक्नु भएको छ सुरेश ओरान। र क्रस बल गर्ने प्रयास थियो तर अलिकति तालमेलको कमी।
आहा भन्ने
राम्रो ब्याक हिलले पास लिएर तर अलिकति आफ्नो साथी खेलाडी खोज्नु सकेन। यस गोल हजुर सिएफसी 1 गोल अनि ग्राउन्ड गाउँ अहिले पनि 0 स्कोर। ग्राउन्ड गाउँले पनि स्कोर गर्ने प्रयास
डराउँछ नि यिनीहरू।
खोजिरहेछ।
ए ला ला आफै आफै हान्नु पऱ्यो। ला ला ला।
हो दुई खेप भयो त्यसको दुई खेप भयो, दुई खेप भयो त्यसको।
ए यालको त अस्ति भेटेको त होइन?
र फर्स्ट आज
के भन्छ यसलाई
अस्ति भेटेको।
पहिलो दोस्रो सेमी फाइनलको पहिलो बुकिङ सोलोमन खवास भर्खरै मात्र 10 नम्बर जर्सी सोलोमन खवास आज
अब रेड बल त्यहाँ त फाइनल ब्यान्ड भयो नि।
ब्रान्ड भयो,
फाइनल जित्यो भने ब्यान्ड भयो नि बिहान त 15 अगस्त।
पहिलो बुकिङ भर्खरै मात्र सोलोमन खवास गोल हाल्न सफल बनेको थियो भने ह्यान्डबलले गर्दाखेरि उहाँलाई प्रहलाद कार्कीले येलो कार्डले बुक गरेका छन्। आजका पहिलो बुकिङ सोलोमन खवास अनि पहिलो गोल पनि सोलोमन खवासको खुट्टाबाट। र सिएफसीकै खुट्टामा बल देखिरहनु भएछ हजुरहरूले ओरेन्ज जर्सीमा र राम्रो बिट गरेर
बल हेर अन्त भाइ कुदेको हेर त्यो भाइ।
भेट्दैन
र
साह्रो
0बाट बल इन गर्ने प्रयास थियो तर र 131 जना दर्शक महानुभावहरूले कृपया गरी एकचोटि सेयर गरेर कमेन्टमा डन, म हजुरहरूको नाम साथमा नाम पनि पढ्नेछु।
के गोली केबाट हाने यसले?
र एकचोटि सिएफसी को एक गोलमा
त्यो साथमा पाउँदैन ए 15 मिनट भेट्दैन भन्दैछ नि। उयो
को फाइनल
डन पनि हेरिदिउँ होला। र सिएफसीको यहाँ सपोर्टरहरू अलिकति ज्यादा देख्दैछु मैले हाम्रो कमेन्ट बक्समा। र
गोली नै हान्नु नसक्ने भएछ यिनीहरू, के भयो?
छैन त मिडै यिनीहरू के भयो?
ग्राउन्ड गाउँको अलिकति मिडमा कमी पनि हामी देख्न पायौँ यहाँ। र पछाडिबाट 150, okay thank you 150 viewers यहाँ।
घुमा घुमा घुमा। अँ
Purnima Khaling done, best of CFC Sagar Subba हजुर, सुरज तामाङ डन, धेरै धेरै धन्यवाद हजुरलाई। 155 रोमिना गुरुङ धेरै धेरै धन्यवाद। प्रिस्किला सोताङ धेरै धेरै धन्यवाद। 160 छ है, 160 ओके। रजनी Rai done, Punam Sherpa done, Rajesh Rai done, Kulung Rai हल्का जुम गर्दैन त, जुम गर्दैछु म जग्गा जग्गामा जुम गरेर नै। शौर्य गुरुङ डन, धेरै धेरै धन्यवाद हजुरहरूलाई। सेयर गरेर डन गरिदिनु होला, कमेन्टमा मात्रै डन होइन। र सोलोमन भुजेलकै खुट्टामा बल
बिट भयो त्यो
र राम्रो बल लिएर सिएफसीका खेलाडी राइट आउटबाट पुस गर्दै राइट साइडबाट फेरि सोलोमन भुजेलको खुट्टामा बल,
यार। ए के भयो यो बल?
हान्नु त यार।
हान भाइ
सर्ट लिएको थियो तर आउट अफ फ्रेम।
त्यो त भेट्थेन। अरे
जुम गर्दैछु, जुम गर्दाखेरि क्वालिटी घट्दैछ र अहिले जुम आउट गर्दाखेरि अचानक क्यामेरा सर्छ भनेर अलिकति जुम नगर्नु। Share done, I am watching from Bangalore, धेरै धेरै धन्यवाद रोनी भुजेल, उहाँ बेङ्गलोरबाट हामीसँग हाम्रो लाइभमा जोडिनु भएको रहेछ। र सम्झना सिलाल डन, धेरै धेरै धन्यवाद। सिएफसीको बल पोजिसन अलिकति ज्यादा हामी यहाँ देख्न पाइरहेछौँ।
लब्ली हो, आफै लड्यो आफै लड्यो।
सिएफसीको मनोज विश्वकर्मा डन, धेरै धेरै धन्यवाद मनोजज्यूलाई, सेयर गरिदिनु भयो। मणिकुमार दुईटा सेयर भयो ल, धेरै धेरै धन्यवाद मणिकुमार राई रुम्दली हजुरले सेयर गरिदिनु भएकोमा।
र पुलुङ राई डन, धेरै धेरै धन्यवाद हजुरलाई पनि। रेजिना सुब्बा डन, धेरै धेरै धन्यवाद। दुर्पता गुरुङ सिएफसी, हजुर सिएफसीको खुट्टामा बल पोजिसन सिएफसीकै बेसी यहाँ देख्नु पाइरह्यो। नुरिक लामाको राम्रो क्रस थियो तर एकदमै टाढो आफ्नो साथी खेलाडीभन्दा। र आसिया राई डन, धेरै धेरै धन्यवाद। सोनु स्याङ्बो राई धेरै धेरै धन्यवाद डन हजुरकोबाट पनि। र बल अहिले फिलहाल अहिलेको समयभरिमा सञ्जित गुरुङ गोल भयो, सिएफसीको गोल भयो। विदुर थापा थिपे, सिएफसी 1 ग्राउन्ड 0 अहिलेसम्मको स्कोर। र सिएफसीको बल पोजिसन सायद 70-30 अनुमान गरेकोमा 70-30 बल पोजिसन रहेको छ होला यहाँ। र अझै पनि सिएफसीकै खुट्टामा बल देख्दै, तर
अरे पहिल्यै न
र जति सक्दो ग्राउन्ड गाउँका खेलाडीहरू बल बनाउनु, बल पोजिसन बनाउनको लागि एकदम प्रयास गरिरहेका छन्। Priyanshu Gurung, hi it's me from Alipur, M Rai, धेरै धेरै धन्यवाद हजुर। Thank you so much for joining us inside Rongo.
यो भाइले हान्नुपर्छ हौ गोली, यहाँ मात्रै goal हुन्छ, अरूले त।
She has been joining us our live from Alipurduar, so we are very grateful to have a wonderful viewers like.
जबरजस्ती भयो। यसले रोकेन।
So once again, सबैजनाले सेयर पनि गरिदिनु होला।
लभली लभली लभली।
हामीले सर्ट लिएको थियो तर मन्जय गुरुङ हामीले रङ्गोभरिमा एकदम जानेको गोलकिपर, एकदम प्रचलित गोलकिपर हुन् उहाँ, पहिलाबाट नै अनुभव उहाँ। ग्राउन्ड गाउँको खुट्टामा बल देख्न पाइरहेछौँ हामी, तर आफ्नो बल पोजिसन बनाउन त्यति सक्षम बन्नेका छैनन् ग्राउन्डका खेलाडीहरू।
आहा, कहाँ दिएको दिने ठाउँमा दिँदैन।
र आमोस भुजेलले, आमोस गुरुङ सरी, राम्रो केसाङ लामा मेन स्टपरलाई लेप्चा हो बिट गर्न, सरी आमोस लेप्चा, र सर्ट लिएको थियो भने डिफ्लेक्ट, स्टपरको खुट्टामा बल डिफ्लेक्ट भएर कर्नर किक सिएफसीको पक्षमा।
लुका आउनुहोस्, लेप्चा हौ। कर्नर।
र Sudeshna Tamang, best of luck CFC. हजुर हाम्रो पनि दुवै टिमलाई, दुवै दललाई हाम्रो पनि अग्रिम शुभकामना हामीले दिएका छौँ। र कुन कुन खेला हो दाजु? यो हो तपाईँको सिएफसी अनि ग्राउन्ड गाउँको माझमा भइरहेको आजका दोस्रो सेमी फाइनल म्याच, जसमा सिएफसी अघिबाट नै एक गोलले अघि छन् र दोस्रो गोल के यो कर्नरबाट आउन सक्छ सिएफसीको? हजुरहरू हेर्नुहोला इनसाइड रङ्गो। र दोस्रो गोल के यो कर्नरबाट बनिन सक्छ? र एकदमै बाहिर, तर हेडर थियो, राम्रो कलेक्सन, गोलकिपरले राम्रो कलेक्ट गरेर प्रवीण तामाङको खुट्टामा बल र एकजनालाई ट्याकल गरे र तर अर्को ग्राउन्डले अलिकति सायद उहाँलाई बलको स्टेबिलिटी, बल स्टेबल थिएन त्यहाँ र जुम आउट फेरि पनि गरेर ल।
दिएन त्यहाँ।
लास्टमा गएर बिगाल्छ त्यो
र सिएफसीको खुट्टामा हातमा आउट बल
को चाहिँ
को
र यहाँ चेन्ज सब्सटिट्युट मागेका छन् ग्राउन्ड गाउँले। केसाङ लामा जो इन्ज्युर्ड भए तापनि आफ्नो 100% दिएर खेल खेलिरहेको थियो, तर उहाँ सायद अलिकति उहाँको इन्जुरीले गर्दाखेरि उहाँ सब्सटिट्युटलाई मौका दिएका छन्। उहाँ रेस्टको लागि विवेक गुरुङ उहाँको रिप्लेसमा आइसकेका छन् र राम्रो नटमेगको साथमा बल सिएफसीले बुन्दै बल पोजिसन निकाल्दै र बल थ्रो बल निकाल्ने प्रयास सोलोमनको
अब चाहिँ फर्मेसनमै फिनिस गेमको।
र अलिकति ग्राउन्ड गाउँको खुट्टामा बल देख्न पाइरहेछ यहाँ र हल्का गोलकिपर सरी मिडले बल इन्टरसेप्ट गरेर पोजिसन बनाउँदै र राम्रो सर्ट लिएको थियो। आरामले गोलकिपरले कलेक्ट गर्दै कति गयो भयो भाइ गोल अहिले 1-0, सीएफसी 1 छ भने ग्राउन्ड 0 र ग्राउन्ड गाउँकै खुट्टामा बल हजुरहरूले देख्न पाइरहनु भएको छ।
गएन। किन त्यो एकै जग्गा गएको छ युनिफर्म?
र राम्रो क्लियरेन्स एमोस लेप्चाको र इन्टरसेप्ट गर्नुमा सफल लेफ्ट आउट। धेरै धेरै धन्यवाद प्रकाश खवास भुजेल। र सर्ट लिएको थियो तर फ्रेमदेखि धेरै टाढो बल र सायद यहाँ सीएफसीले अलिकति जोरदार पोजिसन बनाएर सायद बल पोजिसन हामीले सीएफसीको खुट्टामा बेसी देख्न पाइरहेछौँ, देख्न पाउँदैछौँ र आशा गर्छु ग्राउन्ड गाउँको खेलाडीहरू पनि आफ्नो बल पोजिसन कायम बनाएर थप गोल आफ्नो जितको तर्फ बढ्नेछन् भनेर। र फेरि पनि सीएफसीको
क्या
लाउँदैन लाउँदैन सर्भिस।
खेलाडी
राम्रो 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 राम्रो।
राम्रो डिफेन्सले सीएफसीको
विवेक आएको
राम्रो छ राम्रो छ।
7 नम्बर खेलाडीले बल बढाइ काउन्टर अट्याकको लागि दिइसकेका थिए भने ग्राउन्डको राइट डिफेन्स विवेक गुरुङले राम्रो
यतिको राइटमा यति
रिसिभ गर, रिसिभ गर, पहिला हेर, लाइन हेर।
क्लियरेन्स र लभली क्रस, राम्रो क्रस थियो तर अलिकति टाढो
अलिक दामी थियो।
र मन्जय गुरुङले पनि राम्रो बल कलेक्ट गर्दै र बल रिलिज भइसकेको छ यहाँ
कसले पाउँछ त फाइनल त है? बस्ने भएछ क्या हौ।
र मेन स्ट्राइकरको खुट्टामा बल र फेरि काउन्टर एट्याकको
ल
पार्दैन यसले, यसले पार्दैन हौ, जति नै उयो गर्ने पार्दैन,
ट्राई र चान्स थियो, 1 on 1
पार्दैन हौ भने त ढिलो हुन्छ नि त यिनीहरूलाई त।
गएको थियो फोन यहाँनिर छोडिराखेको रहेछ
चान्स थियो तर छोगेल शेर्पा क्याप्टनद्वारा राम्रो क्लियरेन्स,
त्यो ढिलो हुन्छ नि त भाइहरू, त्यसको कन्फिडेन्स छैन नि।
अहिले त्यहाँ साथ भएको
गोल पोस्टको एकदमै अगाडिबाट राम्रो क्लियरेन्स।
कत्रो
र फेरि पनि हजुरहरूले एकचोटि सेयर गरेर लाइभलाई सेयर गरेर डन कमेन्ट गरिदिनु होला हजुरहरूसँग बिनती फेरि पनि एउटा।
बिचमै बस्ने मान्छे पो त्यस्तो
ए भयो आम्मा,
र एकदमै टाढो
साह्रै कम्ती हान्यो नि त। अझै पर त्यो अर्को आउटलाइनपट्टि हान्यो।
सीएफसीको पक्षमा एउटा
त्यो साह्रै बेसी नै हाल्यो।
कर्नर किक थियो, चान्स थियो गोलको तर अलिकति टाढो।
यहाँ बसेर भोलि सिङ्गल घुमाएको छैन।
हुँदैन हुँदैन, हामी पढ्नु परेन यहाँ,
के
कमेन्ट पढ्नु परेन, म त्यहाँ बसेर कसले पढ्छ पो। भुटिया फुप्लाम चेयरले न भित्रबाट चेयरले न।
सेफ्टीपट्टि रहेछ फेरि त्यहाँकोहरू नि अर्को लागि होइन त्यो।
त्यो त उयो कहाँ
र एकपल्ट सबैले कृपया गरी सेयर पनि गरिदिनुहोस् होला, किनभने ग्राउन्डको पक्षमा एउटा फल किक, फ्री किक र बल रिलिज भइसकेका छन् यहाँ।
दुईपट्टि अहिले बल छ त हौ।
सागर सुब्बा डन, धेरै धेरै धन्यवाद सागर सुब्बाज्यू। र सीएफसीको खुट्टामै हामी बल देख्न पाइरहेछौँ र राम्रो थ्रु बल दियो तर आउट बल, थ्रो बल।
कहाँ विवेक एक्लै
आशिष गुरुङ कति कति भयो स्कोर अहिले सीएफसी 1 ग्राउन्ड गाउँ 0 र राम्रो बल बुन्दै दुई खेलाडीमाझ र इन्टरसेप्ट डिफेन्स सीएफसीको एकदम कडा।
यो साँडे कहाँबाट आउँछ फेरि यो ब्ल्याक
विमल खवास डन, धेरै धेरै धन्यवाद विमल खवासज्यू।
कहाँबाट आइदियो क्या?
र राम्रो बल थ्रो गरेको थियो भने अफ साइडको फ्ल्याग पहिलाबाट नै असिस्टेन्ट रेफ्रीले उठाइसकेको थियो।
अफसाइडै हो।
र अलिसा नितेश राई धेरै धेरै धन्यवाद done.
ओ बडे, ओ बडे, ओ सङबडे, के खाने?
Subhash Khawas best of luck CFC. हजुर हामी तपाईँको मेसेज भनेछौँ।
आज सुलेमान पनि के ओपी खेल्दैछ त हौ, दामी खेल्दैछ, स्कोर पनि गरिहाल्यो।
आशिष गुरुङ 5 सेयर, धेरै धेरै धन्यवाद आशिष गुरुङज्यू।
अलिक दिनेशको बोल्ने रहेछ।
र ग्राउन्ड गाउँले बल रिलिज गरिसकेका छन् फ्री किक मार्फत,
मजाले 1000 पायो नि, गोली खेलेर 1000 पाउनु भने त
तिमी रङमा
अफ साइड किक मार्फत सरी।
यसरी चाहिँ नहौ है, पट्टै काट्छ त्यसले चाहिँ।
डन पूर्णिमा प्रसाद शर्मा, पूर्ण प्रसाद शर्मा सरी, माफ गर्नु होला, धेरै धेरै धन्यवाद।
छिरे अन्त भेट्दैन। भयो दामी लु त, लु
हेर त बल
देवान गोङ
यो
राई, देवान गोमा राई डन, धेरै धेरै धन्यवाद। र मौका बनाएको थियो ग्राउन्ड गाउँले, तर अलिकति असफल
अरे इजी भयो।
र राम्रो बल थियो
ओए त्यो नयाँ चाहिँ कहाँ सक्यो त्यो
र किक लिने प्रयास गरेको थियो।
किलो साग
स्कोर अहिले 1-0, CFC 1 ground गाउँ 0।
ओइ कसलाई भनेको त्यो हेरिरहेको होला त अन्त।
टाउकोले नि हार खाइसक्यो।
र एकपल्ट कमेन्टमा सबैले भनिदिनु होला कि कतिजना भ्युवर्स पुग्यो हाम्रो। आज सुवाङ सुब्बा छैन, सुवाङ सुब्बा छ लेफ्ट लेफ्ट
राइट राइट
लेफ्ट ए राइटपट्टि, अहिले राइट आउटमा सुवाङ सुब्बा आइसकेका छ, अघि लेफ्ट आउटबाट खेलिरहेको थियो।
त्यस्तो स्वाङ खोज्ने
र गान्तोक टाँसी भ्यू पोइन्ट, मैले बुझिनँ हजुरको कमेन्ट। विनिता लोजा गुरुङ डन, धेरै धेरै धन्यवाद। र नुरिक लामा अनि उनको साथी 156 छ, धेरै धेरै धन्यवाद। रोमिना गुरुङ हजुरलाई 150 156। र सर्ट लिने प्रयास गरेको थियो ग्राउन्डको खेलाडीले, तर आउट अफ फ्रेमदेखि टाढो। सिएफसीलाई मेरो फुल सपोर्ट ललिता तामाङ ललिता हजुर, धेरै धेरै धन्यवाद हजुरलाई।
तेरो भएर
लेप्चा केटो 159, धेरै धेरै धन्यवाद हजुरहरूले। यसरी नै कमेन्टमा भोइस सुनेको छ छैन ल सेयर भएको। गणिता ब्लन धेरै धेरै धन्यवाद।
हिँड्यो फेरि
सेयर भयो कि भएन त्यो पनि हजुरहरूले भनिदिनुहोस् होला। र डन गणिता सन्ध्या गुरुङ, सन्ध्या गुरुङ डन।
बिचरा
स्कोर अहिले भएको छैन, 1 सिएफसीको छ, 0 ग्राउन्डको।
लु लु
राजीव तामाङ
हेर न,
हान्न यो भित्र पस्यो नि त, त्यो राम्रै थियो कि बल।
कसलाई दिएको?
र राम्रो ग्राउन्डको अलिक फर्ममा आउँदैछ, ग्राउन्डको आउँदैछ फर्ममा अहिले अलिकति दुई तिनवटा प्रयास लगातार प्रयास ग्राउन्ड गाउँले गरिसकेका छन् र आउने केही प्रयासहरूमा गोल पनि बा गर्न सक्छन्।
किन
स्कोर 1-0, CFC 1 ground 0। र सिएफसीको खुट्टामा डिफेन्सले बल क्लियर गर्दै र अहिले भर्खरै मात्र प्रहलाद कार्की आजका हेड रेफ्रीले नम्बर 7 जर्सीमा सिएफसीको प्लेयरलाई वार्न गर्दैछन्। उहाँले सायद हाई फुटले बल ट्याकल गर्न प्रयास गरेको थियो र अर्पण लामाले राम्रो सट
लु अब काम पुग्छ है, यही हो। यसलाई दिनुपर्छ यसलाई।
र रेफ्रीले 7 नम्बर
आइज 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 आइज।
जर्सीमा सिएफसीका स्ट्राइकरलाई
त्यो सस्ता खालको
सिएफसीको 7 नम्बर जर्सीलाई आजको दोस्रो बुकिङ,
कतिखेर बुक भइसक्यो, अस्ति नै बुक भएको
आजका दोस्रो बुकिङ,
इमान पनि अस्ति नै बुक भएको। दाबेको हो नि हौ पछाडिबाट। त्यहाँ त अलिकति रिस्की, अलिकति उता
आजका दोस्रो बुकिङ सिएफसीको 7 नम्बर जर्सीमा स्ट्राइकर
अट्टु हुन्थ्यो त।
त्यो त छैन हौ, त्यो विङै छैन राम्रो।
अरे मिट भङ्गै हुन्छ है डिजे।
र ग्राउन्ड गाउँका खेलाडीहरू केही यहाँ बदलाव गर्दै आफ्नो पोजिसनमा। साउन्ड क्लियर आएन।
कपाल पक्रिरहेको छ उसले फेरि।
र प्रिस्किला सोतान पैसा चाहिँ दिएकै हो, मैले बुझिनँ हजुरको कमेन्टलाई।
कहाँ फेरि
राम्रो इन्टरसेप्ट, राम्रो सर्ट थियो भने
दिए हानिरहेको हेर्न एकछिनमा पाउँदै पाउँदैन।
पाउँछ भाइ हो हान्न हौ।
ग्राउन्ड गाउँको खुट्टामा बल अहिले लगातार, अहिले भने लगातार ग्राउन्ड गाउँले बल पोजिसन
कहाँ गर्दा
सर्ट लिएको थियो ग्राउन्ड गाउँका लेफ्ट डिफेन्सले, तर
हुन्छ त
जता गोल हाल्यो नि हाल्यो त्यो त्यतैपट्टि आउने के।
तर अलिकति फ्रेमदेखि टाढो। गोलकिपर मन्जय एकदम तैनात थिए बल रोक्नलाई। असिम तामाङ एकदम दामी रहेछ। सिएफसीको डिफेन्सले बल रिलिज गरिसकेका छन् र 9 नम्बर जर्सीमा सिएफसीका खेलाडी। अलिकति गेम भारी टफ देख्न पाइरहेको र ग्राउन्ड गाउँको र राम्रो पास, राम्रो बल मिलाउँदै
दामी मिलेको भए चाहिँ त्यहाँबाट
राम्रो बल अहिले भने चाहिँ ग्राउन्ड गाउँले राम्रो बल बनाउँदै पोजिसन, आफ्नो पोजिसन राम्रो पोजिसन बनाउँदै ग्राउन्डले राम्रो कलेक्ट, राम्रो सर्ट थियो प्रवीण तामाङ ग्राउन्ड गाउँको तर्फबाट, तर किपरको हातमा बल र सर्ट लिने प्रयास थियो तर अलिकति फ्रेमदेखि धेरै टाढो।
डिजे भाइ डिजे।
र हजुरहरूले कमेन्टमा एकचोटि फेरि डन लेखेर सेयर गरिदिनु होला, सेयर गरेर डन लेखिदिनु होला, माफ गर्नुहोला। खेल हेर्दै हजुरहरू कमेन्ट पढ्दै अलिकति मुख गडबडी, मुख लटपटेको जस्तो भयो।
यो फाइनल होइन होइन हौ, भर्खर सेमी फाइनल पुगेको 3 वर्ष भयो। अस्ति फाइनल, त्योभन्दा अगाडि सेमी फाइनल, अहिले पनि सेमी फाइनल पुग्यो नि त।
र अफसाइडको फ्ल्याग
2020मा हामीले काटेको सेमी फाइनलमा, 2021मा फाइनल
पहिलाबाट नै उठिसकेको थियो र राम्रो काउन्टर अट्याक दिँदै, काउन्टर अट्याक गर्दै सिएफसीका खेलाडीहरू र बल रिलिज भइसकेको थियो।
भएको छैन हौ। छिटो गर, छिटो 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 किन हारिरहेको किन
हारिरहेको आफ्नो भइसक्यो अन्त।
कमेन्ट पनि पढ्दैछु, यहाँ बोल्नु त बोलेको छुइनँ, कमेन्ट पढ्दा कमेन्ट पनि पढ्दैछु म।
पर्खिरहनु।
कर्नर हो नि त।
ल यो बल चाहिँ लु त।
र ग्राउन्ड गाउँले राम्रो बल बनाउँदै यहाँ
आम्मा हो, के चढायो
भाइले ग्राउन्ड गाउँको खेलाडीको ढाडमाथि चढेर हेडिङ गर्दै यहाँ
घोडा चढाइदिनु त। यहाँ त खुट्टामा चलाउन त्यस्तो बल त कहाँ माथि चलाएको, यी मान्छे छ यहाँ चढाउनु त अन्त।
र हल्का बल रिलिज गर्ने प्रयास थियो नुरिक लामाको।
उयो गरेको त्यहाँनिर भली यता निकाल्नु भने
भाकिन आँट्छ त, छाडा मात्रै खेल्दै होला।
को हौ?
नुरी सुन्दैन त्यत्रो
सुनिरहेको हुँदैन बोलेको।
सुन्दैन, यहाँभित्रको त्यतिको त सुन्दैन अन्त, कत्रो आवाज हुन्छ। अब काटेर हेर्छु। आहा हान्न अरे
राम्रो त होइन हौ।
जिस्केर मऱ्यो। यो चाहिँ कसले ल्याएको? फ्रीमा ल्याएको यो यिनीहरू?
700 रुपियाँ गोटा।
कुन चाहिँ
Biki junior done, Manikumar Rai Rumdali done. राम्रो टर्न थियो बलको तर असफल अलिकति डिफेन्सद्वारा राम्रो क्लियरेन्स।
कुन चाहिँ 700 रुपियाँ गोटा?
प्रवीण तामाङको खुट्टामा बल। ग्राउन्ड गाउँले अहिले धेरै बल पोजिसन ग्राउन्ड गाउँको खुट्टामा हामीले धेरै लामो समयदेखि नै देख्न पाइरहेको छौँ।
अच्छा कतिवटा
र गुरुङ सेनी मुखिया, can you please Tell me the score.
दिएन।
The score is 1 and ground, sorry, CFC 1 and the Ground Gaon 0.
के भयो?
विवेक दास भयो पुरा बिट हुँदै रहेछ।
प्लेयर्सहरू
अल्छी भयो है आज चाहिँ भोलि। अल्छी होइन, अलिकति सायद
35।
इजिली लाइटली खेल्दैछ दुइटै टिम। अब फर्स्ट हाफ हो यो र फर्स्ट हाफको अन्तमा, सेकेन्ड हाफको सुरुवातमा सायद गेम अलिकति टफ अनि इन्ट्रेस्टिङ हुनेछ। र फर्स्ट हाफको समाप्त यहाँ फर्स्ट हाफ अन्त भइसकेको छ नि यहाँ।
खेलको मध्यान्तर भयो।
अहिलेसम्मको स्कोर
अहिलेसम्मको खेलमा अर्थात् पूर्वार्धको खेलमा फर्स्ट हाफमा सिएफसी का 10 नम्बर खेलाडीले 1 गोल गरेर आफ्नो दललाई ग्राउन्ड गाउँको दलभन्दा अगाडि बढाएको छ।
सिएफसी 1 अनि ग्राउन्ड गाउँ 0।
अनि goal scorer Solomon, jersey number 10, उसले फर्स्ट गोल गरेकोले उसलाई 1000 रुपियाँ पुरस्कार, नगद पुरस्कार दिइनेछ। सोरेन शेर्पा, धापका सोरेन शेर्पा जो सिक्किममा काम गर्छन् र त्यहाँबाट पठाइदिएको नगद राशि रुपियाँ 1000 सलोमनलाई प्रदान गर्ने तय भएको छ। एउटा रसिलो कुरा के पनि छ भने सिएफसीका खेलाडीहरूले बाहिरबाट 4 जना अत्यन्त असल खेलाडीहरू मगाएका छन्, ल्याएका छन् र खेलाउँदैछन् र तिनीहरूमाथि जो खर्च छ त्यसको महसुस गर्दै लयन गाउँका ताराकुमार गुरुङले सिएफसी दललाई 5000 रुपियाँ दिने घोषणा गरेका छन्।
बङ्गै गना। आमा यस्तो स्पोन्सर।
सिएफसीको टिम आयोजकलाई, दल आयोजकलाई सुविधा होस् भनेर आर्थिक सहयोग स्वरूप लायन गाउँका अत्यन्त प्रसिद्ध व्यक्ति, मनको धनी व्यक्ति ताराकुमार गुरुङले रुपियाँ 5000 दिने घोषणा गरिसकेका छन्। तपाईहरूको तालीले उहाँको कार्यलाई सराहना गरिदिनु होला।
र अहिले भर्खरै मात्र हजुरहरूले यहाँ क्लबको कमिटीबाट
र Independence Day Girls Knockout Football Tournament 2022, which is being played at Rongo Janata Ground, conducted by Rongo Sporting Club. भोलि त्यो टुर्नामेन्टको पहिलो म्याच रङ्गो हायर सेकेन्डरी स्कुल बनाम चिप्ले डाँडा हुनेछ र गर्ल्स भर्सस मैदान गाउँ आयोजित हुनेछ। केटीहरूको खेल त्यसै पनि रोमाञ्चकारी हुन्छ। केटीहरूले गाडी कुदाएको हामीलाई हेर्न मन लाग्छ, केटीहरूले बाइक कुदाएको पनि हेर्न मन लाग्छ र केटीहरू खेलेको पनि हामीलाई मनपर्छ। र भोलिको सेमी फाइनल खेल केटीहरूको 2 म्याच छ र यो म्याच हेर्नको निम्ति तपाईँहरू अवश्य आइदिनु होला। भोलि जम्मा 3वटा म्याच छ। अन्डर 15 को पनि सेमी फाइनल हुनेछ जो अघिबाटै घोषणा गरिएको छ।
ओए
र अहिलेसम्मको खेलमा एक गोल ग्राउन्ड गाउँले लगाउन सफल बनेका छन् भने, ए सरी, सिएफसीले एक गोल लगाउन सकेका छन् भने ग्राउन्ड गाउँ अझै पनि एक गोल पछाडि 0 स्कोर गर्न सफल बनेका छैन। र आजका मौसम रङ्गो
आजको जुन रोमाञ्चकारी खेल भइरहेको छ, दुवै दलका अत्यन्त राम्रा खेलाडीहरूबीच सङ्घर्ष जोडले चलिरहेको छ र अहिले मध्यान्तर भएको छ। मध्यान्तरमा दुवै दलका खेलाडीहरूको क्याप्टनको मन्तव्य सुन्न हामीलाई इच्छा हुन्छ र सिएफसीका क्याप्टन अन्जय गुरुङलाई म दुई शब्द बोलिदिन यहाँ निम्त्याउँछु। गोलकिपर अन्जय गुरुङ, जसको केस खैरो छ, उनलाई म जस्तै अग्लो मान्छे, मभन्दा अग्लो पनि छ। आजको खेलमा कुन कुरो राम्रो लागिरहेको छ आजको खेलमा? पहिलो आधाको खेलमा, फर्स्ट हाफमा जुन एउटा इन्ट्रेस्टिङ भयो नि, त्यो जनतालाई अथवा दर्शकहरूलाई बताइदिनुहुन्छ कि?
फर्स्ट अफ अल त गोलै राम्रो लाग्यो, गोल नै राम्रो लाग्यो। र यसरी नै हामीलाई सपोर्ट गर्ने सबै सपोर्टर्सलाई फर्स्ट अफ अल म thank you भन्न चाहन्छु। र यसरी नै आजको खेलमा भरपुर प्रयास गरिरहेको छ दुवै दलले, तर पनि हामीले लिड गरिरहेको छौँ। यो एक गोल त हाम्रो लागि केही पनि होइन, यो एक गोलले जित्छु भनेर नसोच्दा पनि हुन्छ हामीले, तर पनि हामी अझै गोल गर्ने कोसिस गर्नेछौँ र हाम्रो प्लेयरहरूले अझै रणनीति गर्दैछन्।
अच्छा, धन्यवाद। अपोजिसनको खेलाडीहरू जो छ नि, ग्राउन्ड गाउँका अत्यन्त राम्रा खेलाडीहरू जो आक्रामक छन्, उनीहरूको आक्रमणलाई विफल पार्नको निम्ति अझै के कति चेष्टा गर्नु पर्ला?
चेष्टा त धेरै गर्नुपर्छ सर। अब खेल यस्तै हो, जित र हार त हुन्छ, तर पनि जुनै दल पनि जित्नै भनेर खेल्छ र हामी पनि जित्छु भनेर खेलेका छौँ सर।
धन्यवाद मन्जय गुरुङ। आफ्नो दलले अगाडि एक गोल लगाएर अगाडि बढिरहेको स्थितिमा मन्जय गुरुङको कुरै बेग्लै हुन्छ र पनि एक गोलले पछाडिएको दल ग्राउन्ड गाउँका क्याप्टनलाई पनि म बोलाउँ भन्दा भन्दै क्याप्टन इन्जुर्ड भएको हुनाले गर्दा त्यहाँ फर्स्ट एड प्रयोग भइरहेको छ। फर्स्ट एड प्रयोग गर्नेमा अनन्त खवास व्यस्त छन्। भाइस क्याप्टन, ग्राउन्ड गाउँका भाइस क्याप्टनले दुई शब्द बोलिदिए अत्यन्त राम्रो हुनेछ। 10 मिनटको समय छ र यो समयलाई हामी सदुपयोग गर्नपट्टि लागेका छौँ। केसाङ लामा या कोही पनि ग्राउन्ड गाउँका एकजना खेलाडी, ग्राउन्ड गाउँका एकजना खेलाडीलाई म यहाँ निम्त्याउन इच्छा गर्छु। ठिकै छ, हामी प्रत्यक्षदर्शी छौँ, हामी दर्शकहरू भएर हेरिरहेका छौँ खेल। रमाइलो मौसममा भनौँ, सुहाना मौसम छ, आनन्द छ खेलको। ग्राउन्ड गाउँका पक्षले अत्यन्त राम्रो खेल खेलिरहेकै छ। एक गोल हुनु स्वाभाविक हो। अब त्यो गोलको बराबरी ल्याउने भरमग्दुर प्रयास ग्राउन्ड गाउँका खेलाडीले गर्ने नै छन्। अब हामी द्वितीयार्धको खेलको प्रतीक्षा
र तपाईँहरूले अहिले भर्खरै मात्र सिएफसीको खेलाडी क्याप्टन मन्जय गुरुङको र हाम्रो कमिटीको तर्फबाट तपाईँहरूले सुन्नुभयो, बातचित सुन्नुभयो र म्याच सकेपछि
र त्यसमा खसीको हौसी गर्ने भएको छ र फर्स्ट प्राइज 30 केजीको खसी अनि प्रत्येक लाइनलाई 3000 दिने भएको छ। प्राइस 200 रुपियाँ उहाँहरूले भन्दैछ टिकटको दाम। र तपाईँहरू समक्ष उहाँहरू आउनुहुन्छ होला भोलिदेखि, कृपया तपाईँहरूले किनिदिनु हुन हामी अनुरोध गर्छौँ। 30 केजीको खसी फर्स्ट, मिडल अनि बटम लाइन 3-3 हजार लाइनलाई दिने रहेछ र उहाँहरूले भन्नुहुँदैछ।
र अहिले भर्खरै मात्र तपाईँहरूले मन्जय गुरुङ जो सिएफसीको कप्तानसँग बातचित गर्नुभएको थियो यहाँ स्पोर्टिङ क्लबका सर विजय गुरुङले। र अब म्याचको सेकेन्ड हाफ सुरु हुन गइरहेछ र सेकेन्ड हाफपछि हामी सक्यो भने दलको कप्तानहरूसँग हामी इनसाइड रङ्गो ग्राउन्डमा गएर बातचित गर्नेछौँ र हजुरहरू आशा साँचेर हाम्रो लाइभ प्रसारणलाई हेरिरहनुहोला। र दुवै दल सेकेन्ड हाफको लागि मैदानमा झरिसकेका छन् र अबको केही क्षणमा दोस्रो हाफ प्रहलाद कार्की आजको हेड रेफ्रीले सुरु गर्ने छन् भने हजुरहरू प्रतीक्षा साँचेर लाइभ प्रसारणमा बसिदिनु होला, किनभने खेल अति नै रोमाञ्चक भइरहेको छ यहाँ। आज खेलमा अहिलेसम्मको खेलमा सीएफसी एक गोलले अगाडि रहेका छन् भने ग्राउन्ड गाउँ आफ्नो जितको गोल खोजीमा अझै प्रयास गरि नै रहेको छ र ग्राउन्ड गाउँ आफ्नो फर्मेसनमा पोजिसनमा प्लेयरहरू आइसकेका छन् भने सीएफसी केही रणनीति सीएफसी देख्नु पाइरहनु भएको छ। सेकेन्ड हाफको लागि नयाँ रणनीति सायद कप्तान मन्जे गुरुङ अनि साथीहरूले त्यहाँ आफ्नो दललाई, साथीलाई, खेलाडीलाई बताइरहेछन्। र हामीसँग लाइभमा कतिजना तपाईँहरू जोडिनु भएको छ कमेन्ट गरेर एकचोटि त्यो पनि बताइदिनु होला। कति छ होला लाइभमा त्यो पनि हामीलाई कमेन्ट मार्फत बताइदिनु होला। र तपाईँहरूको कमेन्ट एकचोटि फेरि सेयर गरेर डन कमेन्ट गरिदिनुहोस् होला। 140 136 धेरै धेरै धन्यवाद प्रज्वल व्यञ्जन सन्ध्या गुरुङ सन्ध्या गुरुङलाई। र हजुरहरू कृपया गरी सेयर गरेर एकचोटि डन पनि भनिदिनुहोस् न, कमेन्टमा लेखिदिनुहोस् त, म नाम पनि पढ्नेछु हजुरहरूको। र 140 रोमिना गुरुङ धेरै धेरै धन्यवाद। सुसन लाबुङ लिम्बू 140 धेरै धेरै धन्यवाद। राई जेनिफर, राई सम्पाङ जेनिफर, ओके 145। र खेल यहाँ सुरु भइसकेको छ। सीएफसीको खुट्टामा बल, राम्रो डिफ्लेक्ट ग्राउन्ड गाउँको डिफेन्सले, तर आउट थ्रो विवेक गुरुङ लिँदै र राम्रो clear head clearance Sohan Rai done दा, सृजना सृजना गुरुङ डन, धेरै धेरै धन्यवाद। आसु लकान्द्री डन, पूजा गुरुङ डन, राम्रो क्लियरेन्स कपिल शेर्पा डन। वो कहाँ हो दाइ? यो रङ्गो सिन्कोना बगानमा भइरहेको यो खेल। Well done, I support Ground Gaun. धेरै धेरै धन्यवाद हजुरको यो मेसेज हामी ग्राउन्ड गाउँसँग अवश्य रूपले पुर्याइदिनेछौँ। निमा शेर्पा डन। सुभाष गुरुङ कहाँ हुँदा? यो हो तपाईँको रङ्गो सिन्कोना बगान जो जलढाका थाना अन्तर्गत रङ्गो ग्राम पञ्चायतमा पर्दछ र रङ्गो सिन्कोना बगानको रङ्गो जनता मैदानमा भइरहेको यो इन्टर भिलेज अन्तर्ग्राम लाते भकुन्डो प्रतियोगितामा आज दोस्रो सेमी फाइनल सीएफसी अनि ग्राउन्डको माझमा भइरहेको छ। स्कोर तपाईँको र राम्रो चान्स थियो, राम्रो चान्स थियो। इनसाइड रङ्गोले लाइभ टेलिकास्ट गरेर धेरै धेरै धन्यवाद हजुरलाई। मैले हजुरको नाम रेमन थापा, धेरै धेरै धन्यवाद रेमन थापाज्यू। आउने दिनहरूमा पनि रङ्गोमा भएका सबै इभेन्ट्सहरूलाई हामी यसरी नै इनसाइड रङ्गोको तर्फबाट कभर गर्नेछौँ। र लभ फ्रम सीएफसी भाइ, धेरै धेरै धन्यवाद सृजना गुरुङ, सृजना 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 गुरुङलाई।
परीक्षा एन्जल डन, धेरै धेरै धन्यवाद। र त्यहाँनिर हामी देख्न पाइरहेछौँ किपर अलिकति one on one contact impact भएको थियो गोलकिपर अनि प्लेयर दुई दुई माझमा, तर सायद किपरलाई अलिकति चोट लागेको थियो, तर मेडिकल टिम त्यहाँ ग्राउन्डमा मौजुद भएकोले किपर फेरि खेलको लागि रेडी भएका छन्। राम्रो काम गर्दैछस् मेरो साथी, धेरै धेरै धन्यवाद कल्याण खालिङलाई। प्रज्वल योन्जन डन्दा, धेरै धेरै धन्यवाद। विवेक थेबे, विवेक गुरुङ धेरै हजुर धेरै बिट हुँदैछ उहाँ, किनभने चरण केसाङ लामाको रिप्लेसमा उहाँ आएको हुन् र चरण लामा इन्जर्ड हुनुभएकोले गर्दाखेरि उहाँलाई रिप्लेस दिएको छन् विवेकले। मौका बनाएको थियो र अहिले भर्खरै मात्र ग्राउन्ड गाउँले अलिकति मिसपास गरेका थिए र बडी कन्ट्रोल सागर भाइलाई पनि धेरै धेरै किपर क्रिपर कि किपर रोनी गोलकिपर, गोल्की हामी सर्ट फर्ममा गोली पनि भन्ने गर्छौँ। राम्रो छ कमेन्ट्री, धेरै धेरै धन्यवाद हजुरलाई। निर्मला खवास कुन कुन टिम भइरह्यो यो सिएफसी अनि ग्राउन्डको माझमा भइरहेको इन्टर भिलेजको आज दोस्रो सेमी फाइनल म्याच, जसमा सिएफसीले अघिबाट नै सिएफसीले एक गोल गरेर आफ्नो टिमलाई अघि बढाइसकेका छन् भने ग्राउन्ड गाउँ आफ्नो गोल खोजिरहेका छन्। सिएफसी अनि ग्राउन्ड गाउँको माझमा भइरहेको आजको दोस्रो सेमी फाइनल खेलमा सिएफसीले एक गोल गरेर आफ्नो दललाई अघि बढाइसकेका छन् र अलिकति हेभी टच यहाँ ग्राउन्ड गाउँका डिफेन्सबाट। सञ्जीव राई डन, धेरै धेरै धन्यवाद सञ्जीवज्यू। पूजा राई best of lock ground गाउँ, हजुर धेरै धेरै धन्यवाद हजुरलाई पनि। हामी हजुरको यो मेसेज ग्राउन्ड गाउँलाई अवश्य नै ग्राउन्ड गाउँको पक्षमा पुर्याउनेछौँ, कानमा पुर्याउनेछौँ र हजुरहरूले एकचोटि फेरि पनि लाइभलाई सेयर गरेर डन कमेन्ट गरिदिनु होला अनि यसको आधारमा नै हजुरहरूको नाम म यहाँ लाइभमा पढेर सुनाउने छु। अभिषेक लामिछाने डन, धेरै धेरै धन्यवाद अभिषेक साथी। र सर्ट लिएको थियो सिएफसीको प्लेयरले, तर राम्रो रिसिभ र राम्रो थ्रो बल दिएको थियो। खेलमा अलिकति यहाँ रोमान्स। राहुल गुरुङ, गुरुङ राहुल डन, राइज सम्पाङ जेनिफर डन, दोरपत्ता गुरुङ डन। हजुरहरूले सेयर गरेर यसरी नै सपोर्ट गरिरहनु भएको छ, त्यसको लागि हजुरहरूलाई माफ गर्नुहोला हजुरहरू, अलिकति क्यामेराले गर्दाखेरि। सुभाष गुरुङ डन, शिव छेत्री डन। र सोलोमन खवासको खुट्टामा बल, राम्रो स्प्रिन्ट लिएर सोलोमन खवास, राम्रो साइड स्लाइडिङ ट्याकल थियो, राम्रो सेभ, गोलकिपरको अति नै राम्रो रिफ्लेक्स, अति नै राम्रो सेभ। फेरि लाइभ फेरि रिपिट टेलिकास्टमा हेरौँ हेरौँ जस्तो लाग्ने सेभ, गोलकिपरको राम्रो फ्लाइङ थियो। हाफ टाइम भइसकेको छ अघि नै। चन्दन अरमान थापा डन, हजुरले पनि सेयर गरिसक्नु भएको छ। र प्रवीण तामाङ बलको पछाडि कुद्दै तर अलिकति स्प्रिन्टमा कमीले गर्दा बल चेज गर्न सकेन। विशेष भाइ don't read comment more, just display a match on the screen. हजुर, अब कमेन्ट नपढी त फेरि हजुरहरूले कति स्कोर भन्नुहुन्छ, फेरि को कसको म्याच हुन्छ भन्नुहुन्छ, त्यो सम्पर्क त अब सायद आज म एक्लै छु यहाँ क्यामेरा घुमाउनु पनि अनि बोल्नु पनि, त्यही भएर अलिकति म ढिलो भइरहेछु यहाँ क्यामेरा घुमाउँदै बोल्दा। र हाई बल थियो, चान्स बल थियो र सिएफसीको पक्षमा अझ एउटा थ्रो बल दीपक थापा डन। धेरै धेरै धन्यवाद।
गोल भयो भने उयो हुन्छ यो।
सम्झना गुरुङ डन।
हेर्नु पर्छ नि कमसेकम एकपल्ट। अरे अब चाहिँ दिन्छ ल। गर्छ गर्छ हौ। गोल भएको त कचडा भइहाल्यो रमदाले। अबै के हाल्यो? किपर चाहिँ धन्न राम्रै रहेछ।
बरु नरिक दाइलाई कति होला है गोल हाल्थ्यो।
त्यो डिफेन्स र कहाँ?
यो हाल्यो भने चाहिँ लु आशा बढ्छ केटाहरूको।
गेम ट्याक्कै हेर्दिँदैन।
लास्ट नाइनको आँखाको अगाडि
राम्रो प्रयास थियो, फल
अफसाइडै हो, उतै निक्लिरहेको थियो नि त प्रवीण।
अन्त उयसमा के अरे पोस्ट गार्ड गरिरहेको छ त, कसरी
कसले चाहिँ पोस्ट गरेर नि आए, अगाडि भुतै निक्लिदियो नि त ऊ, बुझिस्? ऊ एक्लै भइदियो त उसको एक्लै भइदियो, अफसाइड ट्र्याप खेलेको हो।
र राम्रो यहाँ ग्राउन्ड गाउँले फल किक राम्रो दिएको थियो भने हेडर पनि थियो प्रवीण तामाङद्वारा, तर अफसाइडको फ्ल्याग पहिलाबाट नै उठिसकेको थियो असिस्टेन्ट रेफ्रीले। र फेरि पनि गोल किक सिएफसीको पक्षमा। सिएफसी सायद अलिकति टाइम लिएर खेल्दैछन्। मेरो सहयोगी साथी अहिले अलिकति व्यस्त माथि कहाँनिर छ, उसको साथीहरू आएकोले गर्दाखेरि ऊ आफ्नो तालमा बसिरहेछन्। र स्कोर अहिले पनि 1-0 नै छ, सिएफसी 1 ग्राउन्ड गाउँ 0 नै छ स्कोर। नुरिक लामाको राम्रो चान्स थियो, राम्रो बल थियो, नुरिक लामाको राम्रो क्रस बल थियो, तर सोहन राईकोबाट फेरि एउटा सानो मिस। र सिएफसीको पक्षमा एउटा थ्रो बल।
र स्ट्राइकर 7 नम्बर आफै र आउट लाइनको एकदमै बाहिरबाट बल कलेक्ट गर्दै थिए तर असफल र ग्राउन्ड गाउँको पक्षमा एउटा आउट। राम्रो क्लियरेन्स, बल अन बल इन नै छ र ग्राउन्ड गाउँका क्याप्टन छोगिल शेर्पा मेन स्टपर, जो अति नै अनुभवी, अति नै कडा मेन स्टपर, पहिलाबाट नै हामी देखेर आएको खेल उहाँको हामीलाई थाहा भएको कुरो हो कि उहाँ एकदमै कडा दर्रो डिफेन्स पनि हामी उहाँलाई चिनेको छौँ र राम्रो क्लियरेन्स थियो ग्राउन्ड गाउँको क्याप्टन। राम्रो कलेक्ट गोलकिपरको। र हामीसँग लाइभ प्रसारणमा कतिजना भ्युवर्सहरू हुनुहुन्छ। राम्रो सट लिएको थियो भर्खरै मात्र, अति नै राम्रो सट सोलोमन खवासले सट लिएको थियो भने गोलकिपरले पनि त्यति नै राम्रो पञ्च गरेर बललाई बाहिर निकाल्नु सफल। अति नै राम्रो रिफ्लेक्स गोलकिपरको अनि अति नै राम्रो सट थियो सोलोमन भुजेलको 10 नम्बर जर्सीमा, जो पहिलाबाट नै एक गोल अघिबाट नै सोलोमन भुजेलको खातामा। र गोल किक ग्राउन्ड गाउँको पक्षमा। 164, 157। र हजुरहरू सबैजना दर्शक महानुभावहरूले कृपया गरी यो लाइभ प्रसारणलाई सेयर पनि गरेर एकचोटि डन टाइप गरिदिनुहोस् होला, किनभने अब गेम आजको खेल सकिन नै लागेको छ, सकिन नै आँटेको छ आजको खेल। र सबैले कृपया सेयर गरेर यो खेल सेयर मार्फत हर सम्पूर्ण जग्गामा फिजाइदिने, पुर्याइदिने हामी आशा साँचेका छौँ। र एकपल्ट सबैले सेयर गरेर कमेन्टमा डन पनि गरिदिनु होला हजुरहरूले। धेरै धेरै धन्यवाद हजुरहरूलाई जो पनि हाम्रो लाइभ प्रसारणमा जोडिनु भएको छ। हाम्रो उद्देश्य नै भर्खरै मात्र अलिकति यहाँ कन्फ्युजन थियो, सायद आउट डिबक्स नदेखेको कारणले गर्दा त्यहाँ गोलकिपरले बाहिर बल पक्रेको जस्तो यहाँ महसुस भएको थियो, तर होइन रहेछ। अलिसा नितेश राई डन, धेरै धन्यवाद। गुरुङ राहुल डन, धेरै धेरै धन्यवाद। सोलोमन खवासको खुट्टामा बल थियो भने राम्रो इन्टरसेप्ट गर्दै ग्राउन्ड गाउँका खेलाडीहरूले र राम्रो क्रस बल थियो, राम्रो हेडर सिएफसीको खेलाडीले राम्रो तालमेल बनाउँदै राम्रो क्लियरेन्स सिएफसीको डिफेन्स मेन स्टपरद्वारा। र आजको खेल एकदमै रोमाञ्चक, यो सायद खेलको अन्तिम अन्तिम घडीमा आइपुगेको छ र हजुरहरूले हेर्नु पाइरहनु भएछ। र सिएफसीको हातमा एउटा आउट बल र एकदमै लाइनबाट नै आउट बल रिलिज गरेका छन् भने सोलोमनले राम्रो बल स्प्रिन्ट बल लगेर गएको थियो र डिफेन्स अलिकति डिफेन्सिभ गेम खेल्दै ग्राउन्ड गाउँका खेलाडीहरू आउट बल पार्नमा सफल। पूजा राई राइट डन, धेरै धेरै धन्यवाद। आयुष मगरलाई पनि धेरै धेरै धन्यवाद सेयर गरिदिनु भएकोमा र सम्पूर्ण दर्शकवृन्द महानुभावहरूलाई इनसाइड रङ्गोको तर्फबाट धेरै धेरै धन्यवाद हजुरहरूलाई। यसरी नै सेयर गरेर हजुरहरूले हाम्रो लाइभ प्रसारणलाई जग्गा जग्गामा, हाम्रो गाउँठाउँ रङ्गोलाई पनि सबै जग्गामा। ग्राउन्ड गाउँले अहिले भने राम्रो गेम प्ले देखाउँदै, राम्रो बल, राम्रो टर्न। Jeevan Pradhan done, Diksha Bhujel done, Rajiv Tamang done, Susan Labung, Vivek त शेष भएको जस्तो छ। र अफसाइडको फ्ल्याग, बल राम्रो थियो तर अफसाइडको फ्ल्याग पहिलाबाट नै असिस्टेन्ट रेफ्रीले उठाइसकेका थियो। ह्यान्डबल प्रवीण तामाङको हातमा, सायद उहाँले बल अलिकति एयर बल खेल्न प्रयास गर्नुभएको थियो तर ह्यान्डबल हातमा लागेर। क्यामेरा टर्न गर्नु बिर्सेको होइन, यो अलिकति म्याच यति रोमाञ्चक भइरहेछ कि क्यामेरा घुमाउनु पनि बिर्सेको जस्तो घरिघरि। र सिएफसीको पक्षमा एउटा थ्रो बल र मौका सिएफसीको पक्षमा थियो तर राम्रो इन्टरसेप्ट बलको र राम्रो थ्रो बल कुदाउने प्रयास, प्रवीणले राम्रो बल। र चान्स बन्नेको थियो ग्राउन्ड गाउँको, तर अलिकति असफल ग्राउन्ड गाउँका खेलाडी।
हान्नु पर्थ्यो नि हौ, त्यसले त्यहीँबाटै बजाउनु पर्थ्यो नि।
र नुरिक लामा अलिकति इन्ज्युर्ड त्यहाँ देख्न पायौँ हामी। सायद रेफ्रीले मेडिकल टिमलाई त्यहाँ ग्राउन्डमा फिल्डमा बोलाएका छन्, किनभने त्यहाँ अहिले अलिकति हेभी ट्याकल भएको थियो जसमा नुरिक लामा सायद यहाँ इन्ज्युर्ड जस्तो देख्न पायौँ हामीले यहाँ ग्राउन्डमा अझै पनि। जिटिए सिएफसीले अब सायद अब समय पनि धेरै कम्ती छ, त्यही भएर ग्राउन्ड गाउँले जति सक्दो टाइम वेस्ट नगरेको नै हामी सबै दर्शकवृन्दहरूले पनि टाइम वेस्ट नगरेकै उचित। र राम्रो क्लियरेन्स सट लिने प्रयास सोहन राईको, तर अलिकति असफल, अलिकति हल्का सट। र मन्जय गुरुङ गोलकिपरले आरामले बल कलेक्ट गर्दै।
डबल छ त अन्त। आइया।
एकदमै राम्रो क्लियरेन्स त्यहाँ सिएफसीको डिफेन्सबाट। र फेरि पनि नोरिक लामा त्यहाँ एकदमै एकदमै इन्ज्युर्ड हामीले देख्न पायौँ।
मलाई यसको पछाडि गयो जस्तो लाग्दैछ स्पाइनल।
मार्ने भयो।
आज प्रहलाद ओए ओए प्रहलाद आज माथि माथिबाट जाँदा भयो नि, यहाँ पर नगई नि भयो नि आज।
र हामी देखिरहेछौँ यहाँ नोरिक लामा अलिकति इन्ज्युर्ड, यहाँ ग्राउन्डको मध्यभागमा नोरिक लामा इन्ज्युर्ड त्यहाँ हामी देख्न पाइरहेछौँ।
त्यहाँ बेसी त्यो मेडिकल उयो हुँदैछ कि।
परसम्म गयो अन्त लडेर। हुन पनि त्यो खालको स्पोर्ट्समा त अन्त साह्रै पर्छ नि त कन्ट्रोल गर्नु नि आफूले आफू। न्युरोबिन हान्यो भने मात्रै हुन्छ अब।
साला चुतिया भन्छ भन्दै।
र खेल फेरि सुरु भइसकेको छ यहाँ। र गेम अलिकति यहाँ टफ गेम यहाँ देख्न पाइरहेछ। र यहाँ नोरिक लामाको सब्सटिट्युट रिप्लेसमा लक्ष्मण राई।
कमा कमा लसिरा कमा कमा।
र र फल थियो अहिले भर्खरै मात्र। र स्कोर अहिले पनि 1-0 मै छ, सीएफसी एक गोलको अघि नै छ।
आउँदैछन्, नुनु छैन हो, होचाले भएन।
खुट्टा हानी पठाइन, खुट्टा हानी पठाइन।
र अब सायद समय पनि धेरै कम्ती हातमा रहेको छ र ग्राउन्ड गाउँले केही समय बर्बाद नगरिकन खेलमा निरन्तर ध्यान बनाइराख्नुपर्ने। अनि हल्का हामी पनि यहाँ अलिकति इन्जुर्ड प्लेयरलाई लिएर अलिकति हामी पनि यहाँ भट्किएका थियौँ, किनभने अलिकति धेरै हेभी नै इन्ज्युर्ड। अहिले भर्खरै मात्र नम्बर 5 जो सीएफसीको राइट डिफेन्स थिए, उनले एल्बो युज गरेकोले गर्दाखेरि रेफ्री प्रहलाद कार्कीले वार्न गर्दै ओल्ड is gold Laxman भाइ, हजुर लक्ष्मण राई लक्ष्य इन्ज्युर्ड पसिसकेको छ। र फिल्डमा तपाईँहरूले लक्ष्मण राई अनि उनको छोरा, बाउ छोरा साथमा एउटै मैदान सेयर, एउटै मैदान बाउ छोराले सेयर गरिरहेको तपाईँहरू देख्न पाइरहेछन्। र गेम अलिकति यहाँ टफ नै भएको हामी देख्न पाइरहेछौँ, किनभने यो खेलको सेमिफाइनल, सेकेन्ड, दोस्रो सेमिफाइनल हो र यो खेलमा निरन्तर प्रेसर अनि एग्रेसन हामी यहाँ देखिरहेछौँ। र ग्राउन्ड गाउँको पक्षमा एउटा फल किक। र फल किकले के यो गोल परिवर्तन गर्न सक्छ? र फ्रेमदेखि धेरै नै माथि। हामीले आजको खेलमा सीएफसीले अघिबाट नै एक गोल गरिसकेका छन् भने ग्राउन्ड गाउँ अझै आफ्नो गोलको खोजीमा लागि परेका छन् ग्राउन्ड गाउँका खेलाडीहरू। र अब सायद केही क्षणमा फाइनल विसल पनि बज्नेछ होला। र जति सक्दो म आशा साँचेका छौँ कि ग्राउन्ड गाउँले यी समयमा नि गोल गर्न सक्छ कि या त सीएफसीले अझै एक गोलको बढत दिने हो। र निरन्तर मौका, कप्तान आफै अगाडि बढ्दै। राम्रो सट थियो, सुहाङ सुब्बाको खुट्टाबाट राम्रो सट आएको थियो, राम्रो सट थियो, तर दामी किपरले त्यसरी नै किपरले त्यो बललाई पन्च गरेर पोस्ट बाहिर।
लु, एक चान्स छ, अब एक चान्स छ, एक चान्स।
एउटा मौका र पहिलाबाट नै सीएफसीको खेलाडी ब्लक ब्लक गरेर।
बिच वाङ्गै छ।
गोल अहिले 1-0 नै छ गोल। राम्रो क्लियरेन्स।
यसको तालुबाट फेरि बल निस्क्यो।
सोलोमन खवासको खुट्टामा फेरि बल, तर क्रस गर्न अलिकति असफल सोलोमन खवास। राम्रो बल थियो।
चारजना यहाँ के गरेको?
गोल फेरि पनि सीएफसीले। सीएफसीको फेरि पनि 1 गोल र 2 गोल सीएफसीको पक्षमा र ग्राउन्ड गाउँ सायद
भयो। सीएफसीकै पक्षमा जर्सी नम्बर 7 ले एक गोल गरे र सीएफसी ग्राउन्ड गाउँ भन्दा 0को विरुद्ध 2 गोलले अगाडि बढेको छ।
र अहिले भर्खरै मात्र सीएफसीले होइन, अलिकति यो लुज भएको छ, यो त्यसलाई मिलाउँदा मिलाउँदा यहाँनिर। र एक्स्ट्रा टाइम 2 मिनट। ग्राउन्ड गाउँ 0, ग्राउन्ड गाउँ 0 अनि सीएफसी
अतिरिक्त समय। Extra time, additional time.
Ground गाउँ 0 अनि सीएफसी 2। यो अलिकति क्यामेरा होइन, यो ट्राइपोड अलिकति लुज भएकोले गर्दाखेरि यसलाई बनाउँदै चलाउँदै बनाउँदै चलाउँदै गर्नु परेकोले कोही कोही अलिकति। फेरि पनि सीएफसीकै खुट्टामा बल, सीएफसीको खेलाडी अघि एट्याकको लागि अघि बढिसकेका छन् र क्रसको खोजीमा। राम्रो क्रस थियो तर सीएफसीको साथी खेलाडी, उसको साथी खेलाडी आफ्नो जग्गामा नभएकोले गर्दाखेरि। राम्रो ब्लक, फेरि पनि ग्राउन्ड गाउँले चान्स बनाएको थियो भने राम्रो ब्लक अनि प्रयास, यो सायद ग्राउन्ड गाउँको आखिरी अन्तिम प्रयास।
भयो नि यार, 2 मिनट उसले खाइगयो नि, 2 मिनट खाइगयो नि।
फाइनल पनि सीएफसीको नै हुन्छ जित, हामीले आशा त साँचेको छौँ।
फाइनल पनि सीएफसी लानुपर्छ हौ योपालि चाहिँ।
हजुर, क्यामेरा अलिकति यो अड्किँदैछ, क्यामेरा होइन, यो क्यामेरा ट्राइपडबाट सारेको हुनाले गर्दाखेरि ट्राइपड अलिकति अड्केर घुमाउँदै, ट्राइपड घुमाउँदै यो यसको ह्यान्डल अलिकति जाम भएकोले गर्दा घरिघरि यसलाई यो सर्दो रहेछ कि, त्यही भएर घुमाउँदै यसलाई। अनि म आज आफै एक्लै यहाँ माइकमा पनि अनि क्यामेरामा पनि एक्लै भएकोले गर्दाखेरि दुई चारतिर अलिकति मैले मिलाएर म्यानेज गर्दै क्यामेरा अनि माइक्रोफोन पक्रिरहेछु।
र फाइनल अर्को पोलबाट तामाङ गाउँ ए पोलबाट फाइनलमा प्रवेश गरिसकेको छ भने सायद बी पोलबाट सीएफसी फाइनलमा। र यो अन्तिम फाइनल विसलको साथमा सीएफसीले
टाढाका दर्शकहरूलाई सूचना, आजको खेलको विषयमा कि खेलको अवधि समाप्त भएको छ। अहिलेसम्मको खेलमा सीएफसीका खेलाडीहरूले ग्राउन्ड गाउँको खेलाडीहरूको 0 गोलको विरुद्धमा 2 गोल लगाएर आजको खेलमा विजयी बनेको छ। स्मरण गराइन्छ, प्रथम गोल गर्ने सीएफसीका सोलोमन खवासलाई प्रथम गोल गरेकोमा 1000 प्रदान गरिनेछ।
र यस खेलको समाप्त भइसकेका छन् र खेलको स्कोर 2 गोल सीएफसी अनि ग्राउन्ड गाउँ 0 मा रहेको छ भने सीएफसी बी पोलबाट सीएफसी फाइनल पुग्नुमा सफल।
सोलोमन मञ्चमा आउनु पर्यो गर्न। आतिफ घिसिङ ग्राउन्ड गाउँका खेलाडी, उनी आजका खेलमा सर्वोत्तम खेलाडी ठहरिए।
र
उनलाई पनि रुपियाँ 1000 नगद राशि प्रदान गरिनेछ पुरस्कार स्वरूप र उनी पनि यहाँ आउनु पर्यो। आतिफ घिसिङ ग्राउन्ड गाउँको पक्षमा,
यो अलिकति हेर्नु होला, यो यसरी यसलाई अड्किँदै सरेकोले गर्दा यहाँनिर यसलाई मिलाउँदै यहाँनिर मिलाउँदै यसलाई
सोलोमन सीएफसीका सोलोमन अनि ग्राउन्ड गाउँका आतिफ घिसिङ दुईजना आजका नगद पुरस्कारको हकदार भएका हुनाले उनीहरूलाई पुरस्कार प्राप्त
सार्नुपर्ने भइरहेको छ। त्यही भएर अलिकति र सोलोमन खवास आजको पहिलो गोल गर्ने सीएफसी को 10 नम्बर जर्सीमा खेलाडी र उहाँलाई 1000 रुपियाँ जो सुरेन शेर्पाद्वारा
बोलाइएको। श्री अरुण
सुरेन शेर्पाद्वारा दिनुभएको थियो।
सन्तोष खवास, श्री सन्तोष खवास
आजको पहिलो गोल गर्ने
प्रेसिडेन्टको हातबाट सोलोमनलाई आजको खेलमा प्रथम गोल स्कोररको रूपमा पुरस्कार प्रदान गरियो रुपियाँ 1000। Man of the match Atif Ghising, ground गाउँ रङ्गो, उनी आजको निर्णयहरूको निर्णयमा सर्वोत्तम खेलाडी ठहरिए।
र man of the match Atif Ghising ground गाउँका खेलाडी मिडबाट र राम्रो खेलको प्रदर्शन गरेर आतिफ घिसिङले आजका म्याचमा म्यान अफ the match पनि प्राप्त गर्न सफल बनेका छन्।
र आजको खेल घोषणा हामी गर्दछौँ। भोलि दुईवटा
र पहिलो गोल सोलोमन खवासले गरेका थिए भने
हुनेछ भने एउटा अन्डर बोइजको खेला हुनेछ।
उहाँलाई 1000 रुपियाँ।
यी तिनवटा सेमी फाइनल म्याचहरू हुनेछ।
र हामी अब आजका म्यान अफ the match र सायद सोलोमन खवाससँग केही बातचित हामी गर्नेछौँ होला। र हामी हजुरहरूको अगाडि प्लेयरहरू खोज्ने र हजुरहरूलाई म सबैलाई ग्राउन्डमा लाने प्रयास गरेको थिएँ, तर मेरो सहयोगी साथी एल्बर्ट र म इनसाइड रङको तर्फबाट आजका फर्स्ट गोल गर्ने भाइ सोलोमन भुजेल, सोलोमन खवास जो सीएफसीबाट 10 नम्बर जर्सीमा छ र भाइसँग म केही बात गर्न गइरहेछु। र भाइलाई आजको भाइ त बिपोलबाट है, पोल बीमा ए हो कि बी हो, अनि भाइको आज पहिलो गोल बारेमा केही दर्शकवृन्दहरूलाई।
अब राम्रो थियो, राम्रो थियो भनौँ न, राम्रो गोल भयो। त्यही अझै हाल्नु मन थियो कि, तर त्यति पास भनेको जस्तो आएन हो, ठिकै छ।
र भाइले पहिलाबाट कति गोल हाल्छु भनेर सोचेको थियो?
मेरो टार्गेट त्यसै 3-2 थियो, तर अब के गर्ने, एकमै खुसी छु एकमै।
र उहाँ भाइ हुन् आजका पहिलो गोल गर्ने भाइ। र भाइले सुरेन लेप्चाले 1000 रुपियाँ, जसले पहिलो गोल हाल्छ र म्यान अफ the म्याचलाई सुरेन शेर्पाज्यूले 1000 रुपियाँ डोनेट गर्नुभएको थियो भने सुरेन शेर्पाज्यूलाई पनि भाइको तर्फबाट केही छ?
धेरै धेरै धन्यवाद है। अब के भन्नु, त्यही धन्यवाद धेरै धेरै भन्न चाहन्छु रङ्गुबाट सबै।
र हामी भाइलाई आउने दिनहरूको लागि पनि एकदम बधाई दिन्छौँ। फाइनलमा पुगेको छ भाइको टिम र भाइलाई आउने फाइनलको लागि पनि एकदम बधाई छ हाम्रो इनसाइड रङ्गु साथै सबै दर्शक महानुभावको लागि। भाइलाई अघिदेखि कमेन्टमा सबैले सोलोमन भाइ, सोलोमन भाइ बेस्ट अफ लक, सोलोमन भाइ बेस्ट अफ लक भनिरहेर र दर्शकवृन्दहरूको लागि भाइले पनि यसो हल्का सबैलाई धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँले हेरिदिनु भएकोमा अनि कमेन्टतिर भन्नुभएकोमा धेरै धेरै धन्यवाद। त्यति नै भन्न चाहन्छु, धन्यवाद धेरै धेरै।
ल भाइलाई धेरै धेरै धन्यवाद। र अब हामी ग्राउन्ड गाउँतर्फ जानेछौँ र ग्राउन्ड गाउँको आजका बेस्ट प्लेयर आतिफ घिसिङसँग हामी केही बातचित गर्नेछौँ र फ्रेममा क्यामेरामा आतिफ घिसिङ भाइ हामीसँग मौजुद छ। र भाइलाई यो ग्राउन्डको बारेमा, पहिला त ग्राउन्डको बारेमा भाइ कतिचोटि खेलिसकेको?
म यसमा चाहिँ यही पालि मात्रै हो खेलेको हो, त्यो साथीको थ्रुदेखि आएको थिएँ, त्यति नै हो। पहिला सिल्भर कपहरू हुँदाखेरि खेल्नु आएको थिएँ हो, त्यति बेला म खेलिनँ, बिमारी थिएँ, अन्त यही पालि मात्रै आएको म खेल्नु चाहिँ।
र भाइलाई यो ग्राउन्डको बारेमा के कस्तो लाग्यो, ग्राउन्डको स्ट्रक्चर बारेमा?
ग्राउन्ड ठिकै छ, एक साइड चाहिँ हल्का हिलो हुँदो रहेछ हो। अब तपाईँहरूले अब कमिटीले अब अलिकति फाइनलमा चाहिँ त्यहाँनिर बलुवा यसो छापिदियो भने चाहिँ राम्रो हुन्थ्यो फाइनलमा।
र भाइ तपाईँलाई यो हुन त तपाईँ बाहिरबाट आउनुभएको र यो यहाँको टिमसँग कम्बिनेसन के कस्तो लाग्यो, के कमी, के प्लस पोइन्ट, के पोजिटिभ नेगेटिभ तपाईँको बारेमा?
हजुर, अब आफ्नै टिम त आफ्नै टिम जस्तो त हुँदैन नै होइन, अब अर्काको टिमदेखि आएको म कति कुराहरू त्यस्तो थियो, अब जस्तै साइड डिफेन्सले अब राम्रै खेल्नुहुन्थ्यो, विङ्गर अब ढिलो थियो, एउटा सानो भाइ थियो, सानो भाइ अब सिनियर म्याच भर्खर भर्खर फेस गर्दै थियो होइन, त्यो भाइ डराउँदै डराउँदै खेल्दै थियो, अब हुन्छ त्यस्तो होइन, अब जति सक्दो अब हामीले ट्राई गरिदियो, अब हारिगयो, त्यही हो अब।
ल अनि भाइलाई पनि यो सुरेन शेर्पाज्यूले जो म्यान अफ the match अनि फर्स्ट गोललाई 1-1 हजार रुपियाँ डोनेसन दिनुभएको छ र भाइले यो सुरेन शेर्पाज्यूलाई केही भन्न मेसेज दिन चाहनुहुन्छ?
हजुर, अब उसलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु, त्यति नै हो।
भाइकोबाट पनि सुरेन शेर्पाज्यूलाई धेरै धेरै धन्यवाद र धन्यवाद भाइ, आउने दिनहरूको लागि हजुरलाई पनि बेस्ट अफ लक है हाम्रो तर्फबाट। र अब ग्राउन्ड गाउँको क्याप्टन छोगेल शेर्पा क्याप्टनलाई म तर्फ क्यामेरा लिन गइरहेछु र एकचोटि छोगेल शेर्पालाई पनि र ग्राउन्ड गाउँको कप्तान क्याप्टन छोगेल शेर्पा हामीसँग यहाँ समक्ष र आजको टिममा के कमी भएको थियो?
कमी त हाम्रो केही थिएन कि, मतलब टिमवर्क राम्रै थियो, बाहिरबाट खेल्नेले पनि खेल्थ्यो। यो हारजित त हुन्छ, गेम हो, हारजित त भइहाल्छ। तर अलिकति विक पोइन्ट हाम्रो चाहिँ विङबाट अलिकति विक पोइन्ट भयो, उनीहरू टच राम्रो गर्नु जानेन होइन, मतलब मुस्किल पऱ्यो आजको दिनमा। हिजोको दिनमा राम्रै खेलेको थियो, आज चाहिँ त्यस्तै भयो। अब यो हारजित भनेको यस्तै हो, सेमी फाइनल आज हार्यौँ, अब मन दुखी भए पनि अब बाहिरबाट यस्तै हो। अब बेलुका पार्टी चाहिँ हुन्छ हो, पार्टीमा सबैजना बस्नु, इनसाइड रङ्गुको सबैजना फ्यामिलीलाई।
र क्याप्टनज्यूलाई एउटा अझै सवाल कि सुरुदेखि अहिलेसम्म आफ्नो टिमलाई सम्हालेर लानु के कस्तो बाधा थियो या त के कस्तो त्यसको एउटा अनुभव?
बाधा भन्दाखेरि अब त्यही हो, हाम्रो गाउँठाउँमा है फाइनेन्सको अलिकति बाधा भएको थियो, तर पनि मैले लगायत खेल्नेहरूले मात्रै होइन, बाहिरको सबै सम्पूर्ण मेरो गाउँको फ्यामिली दाजुभाइहरूले सबै गर्नुभयो। अनि त्यसै समीर सुब्बा, उहाँलाई धेरै धन्यवाद, उहाँले धेरै ठुलोभन्दा ठुलो रकम हामीलाई दिएर अहिले यहाँसम्म सेमी फाइनलसम्म हामी पुग्न सक्यौँ। र अन्य पनि छ, उहाँहरूले अब नाम यो नगरिदिनु भनेर भन्नुभएको छ। र त्यसैले समीर सुब्बा भयो, अरू थुप्रो गाउँबाट हामीले कलेक्सन गरेको थियौँ पैसा। त्यस्तै अब हाम्रो मतलब मेरो लगायत मेरो मात्रै होइन, अरू सम्पूर्ण गाउँबाटै हामीलाई सपोर्ट चाहिँ धेरै नै थियो।
धेरै धेरै धन्यवाद ग्राउन्ड गाउँको क्याप्टन छोगेल शेर्पालाई। आउने दिनमा जित उहाँकोबाट पनि आउनेछ भन्ने हामी आशा साँचेका छौँ र धेरै धेरै धन्यवाद छोगेल शेर्पा। र हामी अब आजको सायद यो यसको साथमा यो वार्ता बातको साथमा हजुरहरूसँग बिदा लिन चाहन्छु र अब भेट्नेछौँ हामी फाइनलको दिन भोलि। अनि साथमा हामी हजुरहरूबाट बिदा लिँदैछौँ र धेरै धेरै धन्यवाद। इनसाइड ड्रङ्गोलाई फलो गरिदिनु होला अनि सेयर जति सक्दो हजुरहरूले गरिदिनु होला। धेरै धेरै धन्यवाद। गुड नाइट, शुभरात्रि।